नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। आजको दिनमा बजार न धेरै तल जान सक्यो न धेरै माथि, अर्थात् झन्डै झन्डै उही बिन्दुमा आजको क्लोजिङ भएको छ। ड्रागन फ्लाई डोजी टाइपको क्यान्डल फर्मेसन भएको छ, जुन आफैमा इन्डिसिसिभ हो। पछिल्लो समय बजार लगातार घटिरहेको छ र इन्डिसिसिभ टाइपका क्यान्डलहरू अलिकति बन्ने अनि फेरि गिरावट हुने क्रम चाहिँ देखिन्छ। आजको क्लोजिङलाई कसरी बुझ्ने, नजिकको सपोर्ट कतिमा छ र आगामी दिनका लागि स्ट्राटेजी कस्तो बनाउँदा बेटर होला, कुनै सम्भावनाका ढोकाहरू बजारमा खुलेका छन् कि छैनन् भन्ने सन्दर्भमा यो भिडियोमा रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै फेसबुकबाट सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरेर सपोर्ट गर्न सक्नुहुन्छ। सुरु गरौँ मार्केटको अपडेट समरीबाट। बजारमा आज 0.26 अङ्कको गिरावट छ, 0.00 पर्सेन्टेजमा एकदमै झिनो भयो। 111वटा कम्पनीको मूल्य बढ्यो, 149वटामा गिरावट रह्यो भने आज 18वटा कम्पनीको मूल्य परिवर्तन भएन। लगानीकर्ताहरूमा चाहिँ इन्डिसिसिभ मुड चाहिँ बढी देखिन्छ। एएचपिसी, एकेपिएल, एएलआइसिएल, अपी, बिएनएससी, एचआरडिसिएल, एचएलबिएसएल, आइएलआई जोशी र एनएलबिएसको मूल्य परिवर्तन भएन। त्यसैगरी Muktinath Bikas bank, Nesto, OMPL, SADBL, Standard Chartered Bank, SJLIC, Samata र युएसएचएलको पनि मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। आजको दिनमा इन्डेक्स वाइज आजको दिनमा गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट र सर्वोत्तम पेन्ट्समा सर्किट लेभलको कारोबार जारी छ। नयाँ आइपिओबाट आएकाहरू डिभेन्चर र म्युचुअल फन्ड केही गेनर्सको लिस्टमा अगाडि देखिएका छन्। भगवती हाइड्रो पावर 3%ले बढेको छ भने विकास हाइड्रो पनि 2%ले बढ्यो। जिएलबिएसएल अर्थात् गुराँस लघुवित्त पनि 2%भन्दा बढीले बढेको छ। त्यसै गरी साहस, टिबिसिएल र योमारसम्मका कम्पनी आजका गेनर्समा अगाडि देखिएका छन्। लुजर्सको कुरा गर्नुहुन्छ भने एमइएचएलमा 8% अनि डिभेन्चर छन् केही लुजर्समा अगाडि। आरएलइएल अर्थात् रिजलाइन एनर्जी पनि आज 3%ले घटेको देख्न सकिन्छ। त्यसै गरी युएसएलबी 2%ले, एसकेएचएल 2% र एमएमकेजेएल 2%भन्दा बढीले घटेको देख्न सकिन्छ। हाथवे, एएनएलबी, त्यसै गरी डिएलबिएस, युएलएचसी, इसिएल लगायतका कम्पनीहरू 2%भन्दा बढीले घटेका छन्। मान्डु, त्यसै गरी डिएचएल पनि मान्डुसम्मका कम्पनी 2%ले घटे। टर्नओभर बढी हुनेमा साहस देखिन्छ, एसओएचएल देखिन्छ, आरएसएमएल देखिन्छ, एमइएचएल र केकेएससी पनि छ। भोल्युम बढी आउने एमइएचएल, केकेएससी र आरएसवाई छ भने ट्रान्जेक्सनको आधारमा एसजिएचएल, एमइएचएल, एसओएचएल र केएएचएल अनि साहस अगाडि देखिएका छन्। आजको दिनमा इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा गिरावट नै छ। सब इन्डेक्समा ब्याङ्क बढेको छ, हाइड्रो पावर बढेको छ, नन लाइफ इन्सुरेन्स, अदर्स र ट्रेडिङ सेक्टरमा सामान्य अङ्कको भए पनि बढोत्तरी देख्न पाइएको छ। अब प्राविधिक रूपमा कस्तो देखिन्छन् त सबै सेक्टरहरूलाई वान बाई वान गरेर हेरौँ है त। प्राविधिक रूपमा सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाएँ मैले। ट्रेडिङ सेक्टर आज सर्वाधिक बढेको भनौँ, घट्न नमानेको भनौँ, साइडवेजमा छ, साइडवेजको तल्लो बिन्दु, तर हाम्रो लागि चाहिँ खासै बेटर सेक्टर होइन भन्दा हुन्छ। नन लाइफले अब गिरावटको क्रमलाई रोक्न आँटेको हो कि भन्ने खालको देखिन्छ, किनभने निकै बलियो सपोर्टमा छ। नन लाइफलाई मैले चाहिँ हिजोबाट नै अब अकुमुलेसनको लागि जाँदा हुन्छ भन्ने कुरा गरेको छु। स्टिल कुरा त्यही नै हो, नन लाइफलाई तपाईँले चाहिँ अब अकुमुलेसनको लागि राम्रो फेज हो भन्ने चाहिँ बुझ्नुभयो हुन्छ। इन्भेस्टमेन्टको लागि अथवा अकुमुलेसनको लागि फेज एकदम राम्रो यसमा देखिएको छ। हामीले सपोर्ट बेस बाई गर्न सक्छौँ। अदर्सको कुरा गर्नुहुन्छ भने यो पनि आउन चाहिँ एउटा बलियो सपोर्ट को नेरीफेरीमा छ। यहाँ केही साइडवेजको सम्भावना रहन्छ। अकुमुलेसन हेर्दाखेरि अब सुरु भएको कि जस्तो देखिन्छ भने एडिएक्सले घट्दो क्रममा चाहिँ डाउन देखाएको कारणले एडिएक्सले के बताउँछ त भन्दा घट्दो क्रम चाहिँ कमजोर बनिरहेको छ, अब यहाँबाट फर्किन सक्छ भन्ने सङ्केत देखाइरहेको छ। हाइड्रो पावर सेक्टर अकुमुलेसन चाहिँ देखिन्छ मजाले है। अनि मूल्य घटिरहँदा तपाईँ हेर्नुहोस् एडिएक्स घटिरहेको छ, अर्थात् गिरावटको क्रम चाहिँ कमजोर थियो, अब धेरै घट्दैन भन्न सकिन्छ। एकपछि गर्दै अर्को कम्पनीहरूमा बढोत्तरीको सम्भावना नै प्रबल भएको कारणले गर्दाखेरि हाइड्रो पावरमा तपाईँ स्टक चुज गरेर मजाले ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ भन्ने नै हो है। हाइड्रो पावरको कुरा चाहिँ त्यो हो। हाइड्रोमा अवसरहरू 101 छन्, त्यसलाई क्याच गर्नु पर्यो। ब्याङ्किङ सेक्टरले पनि बडा मिठो करेक्सन दिइसकेको छ, पहिलो र बलियो सपोर्टमा आइपुग्यो 1431 को लेभलमा। एडिएक्स चाहिँ यो घट्दो क्रममा बढ्नु त्यति राम्रो सङ्केत होइन, अकुमुलेसनमा डिस्ट्रिब्युसन देखिरहेको छ, त्यसकारण पनि ब्याङ्कमा चाहिँ केही दिन पर्खिनुहोस् भन्ने नै सुझाव हो बाईको लागि। अलिअलि बढ्छ भने बरु नाफा बुक गर्ने कि। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने घट्दो क्रम सकिएको छ, साइडवेज देखिन्छ अकुमुलेसनमा, अब खासै धेरै घट्दैन कि भन्ने हो विकास ब्याङ्कमा। राम्रो डिभिडेन्ड क्यापासिटी भएका कम्पनीहरूलाई इन्ट्राडे लो बेसिसमा बिस्तारै किनौँ होला। म्यानुफ्याक्चर सेक्टर पर्खिनु पर्ला थोरै। सर्वोत्तम पेन्ट्समा लगातार सर्किट लेभलको कारोबार भएसँगै नघटेको, नत्र गिरावट अझै हुन सक्थ्यो। पर्खिनु राम्रो हुन्छ म्यानुफ्याक्चरका कम्पनीहरूमा है। यसै प्यानलले पनि लगभग सपोर्टमा त आइपुगेको छ, इन्टरडेमा 1195सम्म झर्ने ठाउँ चाहिँ देखाइरहेको छ है। त्यसलाई ब्रेकडाउन गर्छ भने यसले ठुलो गिरावट दिन्छ, फेरि होइन भने त्यो आफैमा एउटा सपोर्ट रेन्ज हो। म्युचुअल फन्ड अहिले बाईको लागि खासै रिकमेन्डको बातै रहेन। फाइनान्समा लगभग करेक्सन सकाइसकेको आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई ओभरसोल्ड जोनमा पुगिसकेको छ। त्यसकारण पनि फाइनान्सलाई अब सेलभन्दा पनि बाई गर्नेतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा हो। महत्त्वपूर्ण सपोर्ट रेन्जमा छ। 4-5वटा कम्पनी विशेष रिकमेन्ड गर्छु, जिएमएफआइएल, एसआइएफसी, एमपिएफएल, एमएफआइएल र आइसिएफसी है त। लाभांश दिन सक्ने तिनवटा छन्, आइसिएफसी, एमएफआइएल र एमपिएफएल। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि थोरै अझै केही करेक्सन हुन सक्ला है, थोरै 37को लेभलमा छ आरएसआई, घट्दो क्रममा अकुमुलेसन अझै पनि भएको छैन त्यो हिसाबले चाहिँ है। लाइफ इन्सुरेन्स नन लाइफ जस्तै हो, आरएसआई ओभरसोल्ड जोनमा गइसकेको छ। लाइफ माथि पर्नु भएको थियो भने एभरेज डाउन गर्नुहोस् है, अब चाहिँ भन्ने देखिन्छ लगभग एभरेज डाउनको लागि लेभल आयो भन्ने लाग्छ मलाई लाइफ इन्सुरेन्समा। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गरौँ। धेरै स्टकमा प्यानिक सेल देखिएको छ माइक्रो फाइनेन्समा, तर अब बिस्तारै सम्हालिन्छ भन्ने लाग्छ। महिला लघुवित्त धेरै दिनपछि आज थोरै सम्हालिएको छ। यस्ता धेरै कम्पनीहरू छन् जो अलिक राम्रै अङ्कले घटेका थिए र अब बिस्तारै त्यो गिरावटको क्रमलाई चाहिँ स्टप गरेर बिस्तारै माथि फर्किन सक्छन् भन्ने लाग्छ। राम्रो डिभिडेन्ड क्यापेसिटी भएका, एनपिएल अलिक कम रहेका कम्पनीलाई फोकस गर्नुहोस्। अब यसमा चाहिँ मौका छ, अहिलेलाई अकुमुलेसन गर्ने मौका हो भन्ने लाग्छ। होटल सेक्टरको कुरा गर्दा ओभर भ्यालुड सेक्टर भएको कारणले रिभर्सल कन्फर्मेसन पछि मात्रै जाँदा राम्रो हुन्छ, पर्खिउँ होला। रिपोर्ट अलिकति ठिकठिकै देखिएको चाहिँ एउटा केडिएल छ जो खासै घट्न मानिरहेको छैन, सप्लाई पनि कम नै छ यो होटलमा होइन। अरूको त डिभिडेन्ड खासै क्यापेसिटी देखिएको छैन, सर्ट स्विङको लागि मात्रै बन्छन्। यसरी घटिरहेछन् स्टकहरू होटल सेक्टरमा। सेक्टर वाइज हेर्दाखेरि केही सेक्टरहरू जे होस् सपोर्ट बाई स्ट्राटेजीको लागि राम्रो देखिए भन्ने चाहिँ निष्कर्ष रह्यो। अब आज बजारमा के छ त जानकारी न्युजहरू। आजको बजारबारे बजार जानकार गोविन्द प्रसाद घिमिरे भन्छन्, बजार बढ्नका लागि आर्थिक सूचकहरू सकारात्मक छन्, तर लगानीकर्ताकै मनोबल उच्च नहुँदा बजारले लय लिन नसकेको अवस्था छ। जबसम्म सरकारले लगानीकर्ताको कन्फिडेन्ट बढाउन पहल गर्दैन तबसम्म बजार बढ्ने सम्भावना देखिँदैन। अहिले बजारमा बिग मनीको अभाव छ। उनले थपे सरकारले निजी क्षेत्रसँग बसेर छलफल गरी पुँजी बजारलाई सुधारको सङ्केत दिलाउने निर्णय गर्नुपर्छ। ठुला व्यापारी वा उद्योगीहरू बजारमा नआएकै कारण बजार सस्टेन हुन नसकेको हो। बजारमा भोल्युम नबढेसम्म नेप्से सूचक पनि माथि जान सक्दैन। सरकारले लगानीको वातावरण सुनिश्चित गराउने खालको नीति बनाएमा मात्रै बजार केही अङ्कले बढ्ला, नत्र तत्कालै माथि जाने सम्भावना देखिँदैन भनेका छन्। एउटा धारणा हो यो, नै कन्फर्मेसन चाहिँ नमान्नुहोस्, आफ्नो सबको कुरा सुन्ने हो, डिसिजन चाहिँ आफै लिने हो, धारणा आफै बनाउने हो।
आजको दिनमा चाहिँ प्राइस एक्सनमा 31वटा कम्पनी बुलिस देखिएका छन् हैन। र त्यसै गरी बियरिस देखिएका प्राइस एक्सनबाट दुईटा कम्पनी छन्। बुलिस मिन रिभर्सल बुलिस चाहिँ 3वटा भएका छन्। आरएसआईमा बुलिस डाइभर्जेन्स 7वटा कम्पनीमा देखिएको छ। यो कम्पनी भोलि बिहान हेरौँला यो लिस्ट कुन चाहिँ हो भनेर। अनि आजको दिनमा टप 5 लाइभ हट स्टकमा चाहिँ चुकुले कुन कुन देखायो त भन्दा साहस, एसपिपिएल, आरएसएमएल, माउन्टेन एनर्जी र नेपाल ब्याङ्क लिमिटेड देखिएको छ। अरू त के भनौँ, अब नन लाइफ र लाइफ इन्सुरेन्सहरूको पनि अब रिपोर्ट सुरु भएको छ। एउटा मात्रै हेरौँ अहिलेलाई है, कस्तो छ त भन्ने कुरा मोटामोटी झलक आउला। सालीको एसआइसिएलहरूमा चाहिँ रिपोर्ट आएको रहेछ। यसको रिपोर्ट कस्तो आएछ त हेरिहालौँ। फोर्थ क्वार्टर अनुसार राम्रै आयो है। कुन मानेमा राम्रो भन्यो भने डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 10 भन्दा माथि आउनुलाई नराम्रो भन्न मिलेन। सालीको 11% डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा, 232को नेटवर्थ, 590को कम्पनीको यो रिपोर्टलाई मैले राम्रै माने है त। त्यसपछि अर्को कुन कुन आयो? सानीमा जिआइसीको पनि आयो भन्यो क्यारे है। शिखर इन्सुरेन्सको आयो, एसआइसिएल। शिखरको रिपोर्टका आधारमा हेर्दाखेरि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा जम्मा 4 आयो, तर सुधार भएको छ है, ख्याल गर्नुहोस्। किन भन्दा थर्ड क्वार्टरसम्म सबै नन लाइफहरूको मध्ये दुईटाको मात्रै पोजिटिभ थियो, अरू सबको नेगेटिभ थियो है। भनेपछि नन लाइफले सुधार गर्दैछन्। सानीमा जिआइसी हेर्नुहोस् के छ त यो सोल्टीको हालखबर, 5% डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा, अरू सबै इपिएसहरू पनि पोजिटिभ भएका छन्। त्यसै गरी पिआरआइएन एकदम राम्रो रिपोर्ट थियो है, 16% डिभिडेन्ड क्यापेसिटी थियो थर्ड क्वार्टरमा। अहिले के भन्छ त पिआरआइएनको चाहिँ 13 आएको छ, घटेछ है, थर्डभन्दा घटेछ, तर समग्रमा राम्रो मान्नु पर्यो नि त फेरि है। एनआइएलको हेरौँ, यसको पनि 16 थियो डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा थर्ड क्वार्टरमा, अहिले कति देखियो 10, भनेपछि यसको पनि घटेछ है। सबैको त आएको छैन होला है। एनएलजी लगभग धेरै जसोको आएको रहेछ। एनएलजीको रिपोर्ट के थियो त भन्दा एनएलजी के आयो त रिपोर्ट खासै राम्रो आउन सकेन है। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा जम्मा 2 भनेपछि के नाफा दिन्छ यसले, त्यति सुधार गर्न सकेन यसले। भनेपछि एउटा एचइआईको राम्रै आएछ अहिले आएकाहरूमा, मूल्य र डिस्ट्रिब्युट गर्ने मुनाफाको आधारमा एचइआईलाई राम्रो माने मैले है। अहिलेसम्म रिपोर्ट आएकोमा आउन त अझै थुप्रैको बाँकी छ। सालीको पनि अब 2 कति 11 भनेपछि मूल्यको आधारमा चाहिँ सालीको भन्दा एचइआई धेरै ठिक भयो त्यो मानेमा चाहिँ है त। अरूको पनि बिस्तारै आउला। अनि आजको दिनमा हामीले भोल्युम एनालाइसिसको बाटोलाई रोक्यौँ क्यारे, हेरेनौँ क्यारे, हेरौँ है त। ब्याङ्किङ सेक्टरमा प्रभु ब्याङ्क भोल्युम सर्वाधिक बेसी आएको छ, सपोर्ट रेन्जबाट रिभर्सल एटेम्प गरेको छ। नेपाल ब्याङ्क लिमिटेड, कुमारी ब्याङ्क होइन, ग्लोबल आइएमई, नबिल ब्याङ्क यिनैमा अलिकति बढी भोल्युम आयो। एनआइसी एसिया भयो होइन, एनआइसी एसियाले टच गर्नेछ कति त भोलिको दिनमा भन्दा 313 टच गरेपछि रिभर्स होला। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा सप्तकोशी, मुक्तिनाथ होइन, जिबिबिएल, एलबिबिएल, जेबिएलबी। फाइनान्सको भोल्युममा सिएफसिएलकै सर्वाधिक छ, त्यसपछि बेस्ट फाइनान्स, एमएफआइएल। होटल सेक्टरमा सर्वाधिक सिटीकै छ, सबैभन्दा सस्तो भएर पनि होला। अनि एसएचएल, बन्दीपुर र एचएफआइएन। हाइड्रो पावरमा तपाईँको MEHL with volume down, Sahas with volume up, Ridi, mountain energy यिनै छन् भोल्युम बढिरहेका र राम्रो बढ्न कोसिस गरिरहेका। युपिसिएल पनि राम्रै देखियो आज, किन यस्तो भोल्युम आएछ यसमा अचम्मैसँग। इन्भेस्टमेन्टमा एचआरडिसिएलपी, एनआरएनको बढी भोल्युम छ। लाइफ इन्सुरेन्सको कुरा गर्दा एनएलआइसी, आरएनएलआई, एचएलआई टप भोल्युममा है। म्यानुफ्याक्चरमा शिवम कहाँ आउन सक्छ त अब भन्दा 627 आएछ, 600 नै हो राम्रो सपोर्ट चाहिँ। एसएआइएल अनि गएर आरएसएमएल। माइक्रो फाइनान्समा एसकेबिबिएल, सिबिबिएल, एसडब्लुबिबिएल, त्यसपछि गएर हजुरको एफएमडिबिएल, सूर्योदय वामी, एनआइसी एसिया लघुवित्त, यानि नेरुडे मिरमिरे। नन लाइफमा युएआइएल सर्वाधिक भोल्युम 422मा आइपुगेछ। रिपोर्ट आयो कि आएन त युएआइएलको हेरौँ है त। आएको छैन, यसको पनि माइनसै छ के अरे, हेरौँ के गर्छ। एनआइएल अदर्समा हजुरको एचआरएल है, एचआरएल, एनआरआइसी, एनटिसी बढी भोल्युम आउने। अब नेप्सेको निष्कर्षतर्फ लागौँ, के निष्कर्षमा जाने त? ब्रेकडाउन भयो, त्यसपछि फेरि बढ्ने एटेम्प गर्यो तर सकेको छैन अहिलेसम्म। ड्रागन फ्लाइ डोजी टाइपको इनडिसिसिभ टाइपको क्यान्डल बनेको छ। अब भोलिका दिनमा तपाईँको यो डोजीभन्दा माथि 2628भन्दा माथि 5 अर्बभन्दा माथिको भोल्युमसहित क्लोज हुन्छ भने बजार फर्कियो भन्न सक्छौँ, होइन भने आखिरमा बजार 2600 आउने नै देखियो। 2600 आइरहँदा चाहिँ हामीले केही जोखिम लिँदा हुन्छ है। सपोर्ट बाई स्ट्राटेजीको लागि पनि 2600मा चाहिँ केही यहाँनिर बाई गर्न सक्छौँ, 2600को लेभल भन्ने हो। त्यो भोलि आउन सक्ने सम्भावना बढेको छ। आज घट्दो क्रममा भोल्युम पनि कम आउनुले चाहिँ बजार अब रिभर्स हुन्छ कि कतै भन्ने एउटा सङ्केत चाहिँ दिएको छ। तर एउटा नराम्रो सङ्केत चाहिँ के आइरहेको छ भन्नुहुन्छ भन्दाखेरि बजारमा आरएसआई चाहिँ यो बजार घटिरहँदाखेरि फेरि आरएसआई यहीँबाट बढ्न थाल्ने हो कि भन्ने एउटा चाहिँ फियर छ। तर मलाई चाहिँ मेरो आफ्नो आकलनको कुरा गर्नुहुन्छ भने यतै कतैबाट अब आरएसआई त अलिकति माथि नै छ क्यारे है, तर सेलेक्टिभ स्टक र सेक्टरमा आरएसआई धेरै तल आएको छ। यतै कतैबाट बजारले चाहिँ रिभर्स दिनुपर्छ है, लगभग 2600को लाइनतिरबाट रिभर्स कति त धेरै ठुलो नभए पनि 2675-70को लाइनतिर टच गर्ने गरी यहाँबाट एउटा स्विङ ब्याकको सम्भावना बढी देखिन्छ। त्यसो हुन सकेन भने हामीले चाहिँ बजारले 2600लाई ब्रेक डाउन गर्ने देख्छौँ। त्यो एङ्गलमा मैले अहिले सोचेको छैन, मैले चाहिँ 2600तिरैबाट बजारले रिभर्स दिन्छ, एउटा सर्ट स्विङ दिन्छ भन्ने अपेक्षा बढी गरेँ है त। टेक्निकल्ली पनि धेरै नै बलियो, महत्त्वपूर्ण र साइकोलोजिकल मनोवैज्ञानिक सपोर्ट पनि भएको कारणले यहाँनिर चाहिँ बजारले रियाक्सन देखाउँछ भन्ने एकदम आशा छ। Let's see, हेरौँ what happens है। हस् त आजको लागि मार्केटको अपडेटबाट बिदा भएँ। नमस्कार, शुभ समय।